त्यसो भन्नु हुँदैन कि बोल्दा बोल्दै म पनि।
अनि होइन ल हेर्नुहोस् त बाबु कि नानी भनेर मैले त फरक उचालिदिएँ मैले त। तिनीहरू त छक्क परे, ए भित्र्याउने
भित्राउने रहर थियो,
बुहारी
भित्र्याउँ भनेर भनेको थिएँ होइन।
बानी भइसक्यो तपाईँलाई अब होइन, अनुभव भइसक्यो।
अनुभव अनुभव बोल्दा
अनि त्यति म अक्षर साक्षर पनि बुझ्दिनँ बाबु, हामीलाई पढाएको छैन कि, हाम्रो बाबुले पढाएको छैन।
त्यो सबै कुराहरू आउँदाखेरि चाहिँ एकदमै म भावुक। दुई तिनचोटि किताब पढेँ होइन, एकचोटि भन्दा भन्दा एकचोटि चाहिँ म आफै रोएँ। मैले त मानसिक यातना यति धेरै भोगेँ, यति धेरै भोगेँ नि, जो भनेर साध्य छैन। मान्छेको छिछि दूर दूर, मान्छेको साइत नपढ्नेसम्म पनि मलाई चाहिँ आरोप लाग्थ्यो भनेपछि बाटो हिँड्दा छक्का हिजडा नपुंसक भन्ने, एकदमै डिस्क्रिमिनेसन गर्ने, हाँस्ने गिजाउने, त्यो जस्तो मान्छेको एउटा जिन्दगीमा म हाँसोको पात्र बनेँ। जस्तै मान्छेको यातना भन्ने बित्तिकै कुटेर हातखुट्टा भाँच्नुपर्छ भने उसको मान्छेको छिछि दूर दूर, मान्छेको साइत नपढ्नेसम्म पनि मलाई चाहिँ आरोप लाग्थ्यो। त्यो खालको समस्याले गर्दा चाहिँ मैले चाहिँ भनौँ न अब म चाहिँ बाँच्दिनँ जस्तो खालको कुरा चाहिँ हुन्थ्यो।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ आज विशेष पाहुना हुनुहुन्छ। विशेष यस अर्थमा कि उहाँको समुदायको अभिभावक हुनुहुन्छ र विशेष गरी सामाजिक क्षेत्रमा सक्रिय हुनुहुन्छ। मसँग हुनुहुन्छ तेस्रो लिङ्गी समुदायको प्रतिनिधि पात्र भूमिका श्रेष्ठ र उहाँ मिस पिङ्क पनि भइसक्नु भएको छ। सँगसँगै उहाँको जन्मदिने आमा पनि हुनुहुन्छ र आज विशेष दिन छ भूमिकाको जन्मदिन। Happy birthday to you.
Thank you so much.
आज छोरीको जन्मदिन भनौँ है।
हजुर हजुर, छोरीको जन्मदिन आज। अनि मैले चाहिँ अब घरमा नि टिका सिका लगाइदिएर होइन, सगुन दिएर नि बिहानै घरमा टिका लगाइदिएर अनि सगुन दिएर अनि खानासाना खाएर यता हिँडेको हामी।
बिहान है
हेर्नुहोस् त, दुईजना राखेर चट्ट टिका लगाइदिनु पा भए कति राम्रो हुन्थ्यो होला।
बेला आउँदैछ त्यो,
बेला
बेला गइसकेको छ कि छैन?
छैन छैन छैन, उमेर भइसकेको छैन।
उमेर भइसकेको छैन नि होइन, अलिक कलिली छु कि म।
साह्रै कलिली हेर्नुहोस् त। आमाको कति वर्षमा बिहे भएको थियो?
मेरो त 16 वर्ष
अनि हेर्नुहोस् त, ठ्याक्कै डबल होला कि?
मम्मीको 16 वर्षमा अलिकति भएको छैन होला जस्तो पनि भइसकेको छुइनँ।
तपाईँको पाला हेरी त अलिकति डबल, अलिक ढिलै भयो भनौँ।
ढिलै भयो, ढिलै भयो।
ढिलाइ भयो। खै किन नखोज्दै हो मलाई के थाहा नै छैन, किन राखिदिरहेको घरमा?
मम्मीले खोज्ने हो कि आफैले खोज्ने हो?
मैले खोज्थेँ कि तर मैले खोजे चित्त नबुझाएको होला कि।
अब चाहिँ मम्मीहरूले खोज्नु पर्यो। भनेपछि 16 वर्षमा बिहे भयो, कति वर्ष हुँदा जन्माउनु भएको थियो भूमिकालाई?
16, म त 16
मम्मी कति वर्ष हुनुहुन्थ्यो मलाई जन्म हुँदाखेरि चाहिँ?
उसले जम्मा पहिला अब दिदीलाई जन्माएको त 18-19 वर्ष जन्माएपछि त्यहाँबाट 2-3 वर्षपछि दाइ, अनि पछि त्यति चाहिँ होला 25-26 वर्ष।
19 वर्ष भनेपछि वर्ष दाइ भनेपछि 25-26 वर्षतिर होला, त्यतिमा जन्म्या होला म।
त्यसपछि जन्मनु भएको छ।
त्यसपछि
मैले खासमा वर्ष निकाल्न खोजिरहेको थिएँ तर मम्मीले यकिन भन्नु भएन।
ए मेरो वर्ष म भनिदिइहाल्छु नि मम्मी, यस्तो छ, मैले दिदी जन्मिनु भयो, त्यसको 2-3 वर्षपछि दाइ, त्यसको 2-3 वर्षपछि चाहिँ म जन्म्या हो। म जन्मेको चाहिँ 44 सालमा पुस 27 आजकै दिनमा जन्म्या हो भनेपछि 31 30को लाइनमा।
ए 44 सालमा। भनेपछि खासमा पुसमा जन्मेको मान्छेहरू चाहिँ अलिकति धेरै ट्यालेन्टै हुन्छन्। म पनि पुसमै जन्मेको हो होइन।
ए ल बधाई छ बधाई छ।
अनि आमा, आज दोहोरो जन्मदिन भनौँ, भूमिकाको फेरि अर्को भूमिका पनि निस्केको छ बजारमा होइन। भूमिका तेस्रो लिङ्गीको आत्मकथा भनेर पनि आज नै सार्वजनिक भएको छ। यो आत्मकथामा चाहिँ भूमिकाको के के कुराहरू समेट्नु भएको छ तपाईँले?
यसमा चाहिँ मैले विशेष गरी मेरो आफ्नो कथा, मेरो वास्तविक कथा, जन्मिँदाखेरि चाहिँ हुर्किँदै बढ्दा र यहाँसम्म आउँदाखेरि मैले गरेको सङ्घर्षहरू, जिन्दगीका थुप्रै उतार चढावहरू चाहिँ मैले किताब मार्फत चाहिँ लिएर आएको छु बाहिर होइन। त्यसमा अब मम्मीको पनि छुट्टै भूमिका छ, किताबभित्र पर्ने छ, मेरो समुदायको साथीको। मैले सानो सानो पोइन्टलाई पनि एकदमै नबिर्सिकन हरेक त्यो पोइन्टलाई सम्झेर चाहिँ मैले मेरो किताब मार्फत ल्याएको छु होइन। अनि त्यो किताब पढ्दाखेरि चाहिँ म आफू नै एकदमै खङ्ग्रङ्ग हुन्छ, अलिकति अचम्म, मैले यतिसम्म पनि दुःख पाएको थिएँ पहिला भनेर हुन्छ नि। अब त्यो कतिपय दुःखहरू पहिलाको पास्टको कुराहरू चाहिँ यहाँसम्म आउँदा कतिपय बिर्सिनिन्छ होइन। अनि मैले जस सानो सानो पोइन्टहरू सम्झिँदै जाँदाखेरि चाहिँ म आफू एकदमै अचम्म परेँ कि मैले यतिसम्म दुःख पाएछ पहिला भन्ने कुराहरू चाहिँ त्योसम्म पनि छ। अनि किताब पढ्ने जति पनि अब श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, मेरो साथीभाइहरू हुनुहुन्छ, जसले पाठक, विशेष गरी पाठक, सरी मलाई भन्न आएन कि अलिकति नेपाली ठेट पाठकहरूले जति पनि पढ्नुहुन्छ नि, उहाँहरूले चाहिँ बुझ्नुहुन्छ एकदमै नजिकबाट चाहिँ म र मेरो समुदायको आवाजहरूलाई चाहिँ।
पाठकहरू हुनुहुन्छ। अब आज तपाईँको जन्मदिन पनि छ, पुस्तकको कुरा तपाईँले गर्ने, भूमिकाको कुरा मम्मीले गर्ने हो।
मम्मीले गर्ने
सानो हुँदाखेरि भूमिका कस्तो बानी व्यवहारको हुनुहुन्थ्यो?
सानो हुँदाखेरि होइन, अब हाम्रो त अब न्यारहरू होइन, गुफा राख्दाखेरि अब चाहिँ हामी त हेर्नुहुन्न नि छोरीको मुख केटा मान्छेहरूले होइन हेर्नुहुन्न। अनि उयो चाहिँ नि अब फुत्त फुत्त भित्र पस्ने होइन, नाच्ने, चाप लगाउने, फरक लगाउने, अब धोतीहरू लगाउने होइन।
नाच्ने, चाप लगाउने,
अनि यो यस्तो के पढ्न जाने बेलामा पनि अब नुहाइदिन्छु भन्दाखेरि पनि आऊ न आऊ आऊ लुगा खोल्नु, नाइ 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 लाज लाग्छ भन्ने है।
के के नै छ त्यो शरीरमा होइन?
मेरो चाहिँ मलाई चाहिँ अब त्यो टावेल बेरेर लाउने त्यो केटा मान्छेले जस्तो नुहाउन लाज लाग्ने नि त।
उसलाई चाहिँ त्यस्तो होइन, त्यसो गर्ने है। अनि नाचिरहने नाचिरहने है। अनि पसल पसल सानो अनि बाउ चाहिँ यसले पछि त केही न केही गरेर खाँदैन भने सबैले फेरि माया गर्ने पसलमा आउने जति मान्छेले है। अनि एक दिन त अब नानी उता सर न भने कि दुईजना चिया खान आउँदाखेरि होइन यो त बाबु हो भने, होइन भनेर होइन भनेर अब भने नि होइन।
नै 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 भन्नु पर्दैन।
अनि होइन ल हेर्नुहोस् त बाबु कि नानी भनेर मैले त फरक उचालिदिएँ मैले त, तिनीहरू त छक्क परे, ए बाबु
उटुङ्गे बेला बेला बच्चामा दुःख दिएको
आमा पो बदमास हुनुहुँदो रहेछ त, अरूलाई देखाइदिनु त्यसरी।
बच्चा।
नानी भनेपछि होइन होइन भनेपछि त मैले त देखाउनै पऱ्यो नि होइन। ल अनि उनीहरूले थाहा पायो नि त बाबु रहेछ भनेर।
तर त्यतिखेर चाहिँ मम्मीहरूलाई चाहिँ अब यस्तो एलजिबिटिआईको विषयमा त्यति थाहा थिएन नि त।
त्यति थाहा छैन नि त हामीलाई, थाहा छैन होइन।
अब बिस्तारै बुझ्नुभयो, अब बुझिसकेपछि चाहिँ एक्सेप्ट हो नि त। त्यो बचपना भनेको मलाई अब मम्मीहरूले नुहाइदिन्छु भन्दाखेरि नाइ मलाई मेरो छाती देख्छ भन्ने खालकोसम्म पनि थिएँ भनेपछि चाहिँ यो चाहिँ
अनि भने अनि नै नै लाज लाग्छ भन्ने के बाबुले होइन, त्यसो भन्ने।
अनि त्यो चाहिँ एउटा नेचर हो भनेर चाहिँ बुझ्नु पऱ्यो, देखासेखी होइन भनेर चाहिँ।
फेमिनिन नेचर भनौँ है।
त्यही त फेमिनिन नेचर जुन मेरो परिवारले चाहिँ बुझ्दै देख्दै मलाई स्वीकार्दै यहाँसम्म आयो भनौँ न।
आमाले सुरुमा चाहिँ छोरी जन्मिदियोस् हुन्थ्यो भन्ने चाहना राख्नु भएको थियो कि क्या हो भूमिका जन्मिँदा?
त्यस्तो त चाहना थिएन। अब दिदी त थियो, छोरी त छ नि एउटा होइन, छोरी छ। अब अहिले एउटा छोरी चाहिँ दुईवटा छोरी भयो मलाई त होइन, एउटा छोरा छ दुईवटा छोरी भयो। म त खुसी छु भने यसमा त एकदम खुसी छु। यो अहिले आँसु आएको नि खुसीको आएको हेर्नु बाबु मलाई,
रुनुभयो तपाईँ?
खुसीको आँसु त मलाई त यसो के हो नि त आँसु आइहाल्छ मलाई त, खुसीको आँसु आएको यो चाहिँ।
खुसी चाहिँ के भएर खुसी लाग्यो तपाईँलाई?
अब छोरी यहाँसम्म अब जन्मिँदा छोरा भए पनि अहिले छोरीले यहाँसम्म गऱ्यो भन्ने खुसी आयो नि त मलाई, खुसी भएँ म चाहिँ त्यतिखेर चाहिँ।
जस्तो सुरु सुरुमा चाहिँ घर परिवारमा समाजमा तपाईँकै पनि साथीहरूले के भन्थे भूमिकाको त्यस्तो व्यवहार देखेर?
यस्तो गर्नु दिनुहुन्न उस्तो गर्नु दिनुहुन्न भनेर त्यसो चाहिँ भने होइन। त्यसो भने पनि मैले चाहिँ नि उसलाई रोकटोक गरिनँ मैले त। यसलाई भनेँ नि 2-3 वर्षमा चाहिँ मैले बिहे गरौँ है, बिहे गर्नुपर्छ भनेर भनेको थिएँ।
बुहारी भित्राउने रहर थियो।
बुहारी
भित्र्याउँ भनेर भनेको थिएँ होइन। अनि अहिले तिमीलाई नै बिहे गरेर पठाइदिनु भनेपछि है, अनि मैले त अब बुझेँ, मैले त कसैले उ गर्न गराउने होइन, सोधाउने होइन के मैले यसो गर्दै मैले बुझेँ, म त्यत्तिकैमा सन्तुष्ट छु म।
अनि जस्तो घरमा चाहिँ तपाईँकै श्रीमान भनौँ, उहाँको बुवा दाजुहरूलेबाट चाहिँ कस्तो भन्थ्यो? जस्तो भूमिकालाई भन्न नसकेको कुरा तपाईँलाई के के भन्नुहुन्थ्यो?
अब मलाई त के भन्नु, त्यो दाँती त यस्तै त्यस्तै हो के भनेको छैन मलाई। दाजुले नि भनेन, त्यो भाउजूले के भन्यो, ए खै छोरी नातिनी कता गयो ऊ त्यो चाहिँ
मेरो बुवा त म 8 वर्षको हुँदाखेरि चाहिँ, मेरो बुवाको 8 वर्ष हुँदाखेरिको चाहिँ, सरी म 8 वर्ष हुँदाखेरि मेरो बुवाको चाहिँ डेथ भयो होइन। त्यति साह्रो कुरा उहाँले चाहिँ सुन्नु परेन, सुने पनि चाहिँ। तर अब मेरो दाई मेरो आफन्तहरूलाई चाहिँ त्यस्तो कुनै समस्या छैन अहिले चाहिँ।
ए हाम्रो इष्टमित्र सबैले झन् नातिनी छोरी भन्छन्, यहाँ आऊ न भन्छन्, झन् खुसी छन् त नि। यस्तोमा के पनि रोकटोक नि भएन कि, म नि खुसी साथसँग मैले खुल्लै छोडिदिएँ मैले के, ल होस् राम्रो गरेको उ गर्छ भने होइन, खान्छ भने राम्रो होस् भनेर मैले पनि रोकटोक गरिनँ, यस्तो उस्तो नि भनिनँ मैले त, सबै बुझेँ मैले पनि। अब अरूको जस्तो गरेर बाहिरबाट कता कता लो हट्यो भन्छन् नि बाउहरूले होइन, घरबाट निकालेको गरेको, मैले त आफ्नो सन्तानलाई पनि त्यस्तो गर्नु मिल्छ र होइन।
घरबाट निकालिदिएको कुराहरू चाहिँ
त्यसो भएर अहिले सबै कस्तो महान आमा भन्थ्यो नि अहिले पनि मलाई के अँगालो हाल्न आएको नि मलाई, पहिला पनि त्यो यसले सम्मान पाउने बेला पनि त्यस्तै गरेको थिएँ नि त म।
तपाईँ त साँच्चै महान हुनुहुन्छ हेर्नुहोस् त, यस्तो यस्तो खुला विचारको त एकदमै आफ्नो सन्तानको माया लाग्छ, तर पनि जस्तो तपाईँले त छोरा जन्माउनु भएको थियो, अहिले त छोरी भएर निस्किनु भयो होइन।
अनि छोरी बन्यो, अनि एउटा दुईवटा छोरा थिए, एउटा दुईवटा छोरी भयो, अहिले छोरी दुईवटा भयो, छोरा एउटा भयो। म त्यही भन्छु सबलाई पनि, मैले यसै गरेँ म चाहिँ खुसी छु।
अब सबैजना जस्तो तेस्रो लिङ्गी समुदायहरूको सबैजनाले यसरी परिवारको
मैले जस्तै गरी अर्को आमा बाउले पनि घरबाट नलखटाउन् होइन, ननिकालुन्, मैले जसरी बुझिदिउन्।
मैले त बोल्नै परेन, सबै मम्मीलाई थाहा छ, अब त बानी भइसक्यो इन्टरभ्यू दिँदा दिँदा।
मैले जस्तै हो उहाँहरूको आमा बाउले पनि बुझ्यौँ हो किन, घरबाट आफ्नो सन्तानलाई यसरी नलखटौँ भन्ने भावना मैले पनि सबै पहिला पनि त्यस्तै भनिसकेँ मैले कि हाम्रो जस्तै मैले जस्तै बुझ्यौँ, मैले पहिला पनि त्यसै भनेर सबै यस्तो कति लिन आयो कति दिएँ कति
बानी भइसक्यो तपाईँलाई अब होइन, अनुभव
अनुभव बोल्न पहिला पहिला चाहिँ मम्मीहरूको नर्भसनेस, डर लाग्थ्यो
अनि अलिकति नर्भसै हुन्थेँ, अहिले फेरि के कस्तो डर पनि लाग्थ्यो है। अब अहिले कस्तो यहाँ म बोल्न नि बोल्छु होइन, फेरि मलाई एकदमै यस्तो यस्तो अलिअलि बोल्दा मलाई चक्कर लाग्छ हेर्नु, मलाई सुगर छ किन, त्यसो भएर म त्यति अनि म बोल्दिनँ उसलाई नि म त्यहाँ बोल्दिनँ है भनेको के मैले चाहिँ नि।
अलिकति हर्ष धेरै भयो नि त आज होइन?
अब धेरै भयो फेरि हामीलाई हेर्नु पहिला पढाइ लेखाइ पनि गर्दैनन् होइन, अब दुःख पाएकै हो पहिलादेखि नै, यिनीहरूलाई पनि दुःख कष्ट गरिने हुर्काइ। अनि त्यति म अक्षर सक्षर पनि बुझ्दिनँ बाबु, हामीलाई पढाएको छैन कि हाम्रो बाउले पढाएको छैन, त्यही भएर एउटा अक्षर पढाएन के नपढाएपछि के पढ्न मन लाग्नु नि।
पढ्नु मन लाग्थ्यो कि लाग्थेन त तपाईँलाई? तपाईँ स्कुलै जानु भएन? तपाईँको घरमा चाहिँ को को हुनुहुन्थ्यो त अनि?
सबै म माइतमा आमा बाउ त कहाँ हो कहाँ नि, म दिदी 3 वर्षको थिएँ रे बाबु हेर्नु है, 3 वर्ष हुँदा म 4 महिना पेटा हुँदा बाउ हिँडेको रे, ऊ यो जन्मिसकेपछि आएको ल बाउ हाम्रो बाउ त।
माइतीमा।
अनि त्यो बाउको माया पनि लाग्दैन केही पनि लाग्दैन। आमा चाहिँ हुनुहुन्छ, आमालाई अब यो माघको अन्तिमतिर गएर यहीँ ल्याउने हो मम्मीलाई चाहिँ नि होइन। अब हाम्रो दाजुभाइ छैन, दिदी हिजो सौरा घुम्नलाई अस्ति ल जानु जानु यहाँ पर्दैन भनेर पठाएको थियो, हिजो रातारात गरेर चाहिँ नि पुष्पासँग आएको नि म,
अनि मम्मीको दिदी एकजना हुनुहुन्छ, ठुलो मम्मी, मम्मी मात्र, दाजुभाइ छैन। मेरो साथी पुष्पा भन्ने मेरो साथीसँग आएको।
पुष्पासँग त्यो छोरी
यस्तो भयो अस्ति यो विमोचनमा चाहिँ त्यति इम्पोर्टेन्स, अब एकदमै इम्पोर्टेन्स चाहिँ हो, तर अब मेरो चाहिँ हजुरबाहरू सबै आउनु भएको भएर चाहिँ घुमाउन जानुपर्ने भयो भन्ने कुरा अब हुन्छ नि त भन्ने सोचेँ मैले।
घुमाउन लैदिएछ।
पछि अब यहाँ कुराहरू बुझ्दाखेरि चाहिँ अब मेरो अब जन्मदिनको दिन जन्म चाहिँ मेरो अर्को जन्मको कुरा पनि आउँदाखेरि चाहिँ इम्पोर्टेन्स छ भनेर फेरि मैले हतार हतार बोलाइहालेँ होइन।
मैले त ल टिको बुहारीलाई टिको लगाइदेऊ, अन्डा सन्डा उसिनेर देऊ, सगुन देऊ, अनि पैसा नि अलिकति छोडेर ल त्यो देऊ नि।
अब भने चाहिँ सगुन
कति पैसा पाउनुभयो आज?
धेर त अब
भन्नुपर्छ, भन्नु पर्दैन।
धेरै
धेरै भयो भनौँ, थोरै भएन भनौँ होइन?
एकदमै अब मम्मीले दिएको आशीर्वादले मेरो लागि एक रुपियाँ पनि धेरै नै हुन्छ होइन, तर यो जस्ट जिस्किँदाखेरि चाहिँ थोरै नै हो, तर भन्नु हुँदैन,
थोरै अब चाहिँ अब दिने मलाई यही छोरीले हो हेर्नु होइन, उसैले दिने त्यहीसँगले राखेर त्यही दिने
ओके, अब जस्तो अब भूमिका छोरा भएर जन्मिनु भएको थियो होइन, सम्पत्तिको हक त लाग्थ्यो, अहिले चाहिँ उहाँले आफूलाई छोरीमा परिणत गर्नुभएको छ, उहाँको भावना पनि त्यही छ होइन?
लाग्थ्यो। छोरीको घर पनि लाग्छ नि,
अनि अब सम्पत्ति चाहिँ के छ त, कसरी भागभन्डा गर्ने सोच गर्नुभएको छ?
अब के त्यस्तो भागभन्डा गर्नै पर्दैन। अब ऊ छोरी भयो, ऊ एउटा छोरो छ, अब त्यो के को भागभन्डा सबैको नाममा छ, उसको नाममा छ, मेरो नाममा छ, अर्को दाजुको नाममा छ, त्यही हो भागभन्डा।
सबैको नाममा छ त्यो, त्यस्तो स्थिति चाहिँ छैन घरमा।
होइन
अब पहिला
फेरि ज्वाइँले एउटा बे गरेर गएपछि फेरि ज्वाइँले पो गर्ने हो कि भन्ने खालको पनि
है साँच्चै विचार गर्नुपर्छ अब त फेरि त। जस
अलिकति डर हुन्छ नि त।
मम्मीहरूले, मेरो फ्यामिली रिलेटिभ्सले चाहिँ जस बुझ्नु भएको छ यो कुराहरू चाहिँ, not only मेरो फ्यामिलीमा त मेरो रिलेटिभ्स कजनहरूले पनि सबै बुझ्नु भएको छ, अनि एकदमै खुसी लाग्छ त्यो हिसाबले चाहिँ।
I think तपाईँ लकिएस्ट थर्ड जेन्डर मध्येको तपाईँ एकजनामा टपमै पढ्न आउनुहुन्छ होइन?
मलाई त्यस्तो लाग्छ। अहिले चाहिँ बिस्तारै बिस्तारै अरू परिवारले पनि एक्सेप्ट गर्दै हुनुहुन्छ होइन।
त्यसो गरिदिउँ।
अब मेन चाहिँ अब जुन सङ्घर्षको दौरानमा चाहिँ मैले मेरो परिवारबाट पाउनुपर्ने सपोर्ट थियो, त्यो पाएर चाहिँ मैले यहाँसम्म छु नि त।
हातखुट्टा लुलो हुनु भएर के हातखुट्टा
मैले बुझेँ सुगरले
सुगर, म तपाईँको धेरै टाइम लिँदिनँ, अब थोरै मात्र भूमिकाजीको कुरा सुन्छु।
सुगरले गर्दा यो
यो पुस्तक
अलिकति खाली पेट भयो कि त्यस्तो भइहाल्छ कि यो अलिअलि गाह्रै भएको
तपाईँले धेरै गाह्रो भएको हो? हुन्छ, तपाईँलाई बिदा गर्छौँ नि त, म भूमिकाजीसँग कुरा
अब जान्छ।
लुलो भएर आयो कि अब उहाँको उसको कुरा सक्यो नि एकचोटि जान्छु हामी
गरौँ। हो।
लुलो लुलो भएर आएको गोडा त।
ल ल ठिकै छ। मम्मीलाई अहिले त्यो सुगरको पेसेन्ट अलिकति औषधि खानुपर्छ, खाइरहनु भएको छ होइन।
अनि जस्तो बुक पढेर चाहिँ म आफै पनि एकदमै भावुक भएँ भन्नुभयो होइन, त्यस्तो कुन खालको जुन अलिकति सङ्घर्षको घटनाक्रमले चाहिँ तपाईँको आफ्नै मन पनि छोयो?
हजुर। जुन मेरो बाल्यकालको अवस्थाको कुराहरू सम्झिँदाखेरि होइन, मेरो बुवाको देहान्तपछि चाहिँ मेरो मम्मीले गर्नुभएको सङ्घर्ष, मेरो छरछिमेकीले दिएको दुःख, मलाई त्यस्तो भेदभाव, छिछि दूर दूर, त्यो कुरा त मैले कतिपय हिसाबमा चाहिँ बिर्सिसकेको थिएँ। यहाँसम्म आउँदाखेरि चाहिँ मैले दुःख पाएको चाहिँ हो, तर त्यो कुरा चाहिँ मैले बिर्सेर मैले नयाँ जिन्दगीको सुरुवातसँगै मैले नयाँ काम थाल्ने गरिसकेको थिएँ नि। तर किताबमा त्यो कुरा आउनु पर्दाखेरि चाहिँ मेरो बुवाको भनौँ न देहान्तदेखि लिएर हरेक कुराहरू सम्झिँदाखेरि चाहिँ भन्दा भन्दा पनि म कति रोएको छु कि त्यो किताब त्यो लेख्ने क्रममा पनि होइन। अनि अर्को कुरा चाहिँ अब त्यस्तो त्यस्तो खालको कुराले चाहिँ एकदमै मेरो मन छोएको हो। अब यहाँ पछिसम्म आइसकेपछि आफ्नो विषयमा बुझिसकेपछि मैले जुन खालको सङ्घर्ष, जुन खालको आवाज उठाउँदाखेरि चाहिँ म त्यति साह्रो भावुक म भएन, किनकि त्यो मैले गरेको, देखेको, भोगेको, मैले गर्नुपर्ने त्यो मेरो कर्तव्य हो होइन। तर अन्जान जुन मेरो त्यो उमेरमा चाहिँ मलाई आफ्नो पहिचान थाहा थिएन, मेरो आफ्नो आनी बानी किन केटा भएर केटी जस्तो छ, र त्यही माथि पनि समाज र परिवारको कुरा, परिवारको नै प्रब्लम छैन है, कुरा गर्दा ठ्याक्क परिवार आयो, समाजले चाहिँ किन एकदमै छिछि दूर दूर गरिरहेछ, झन् त्यही माथि मेरो बुवा हुनुहुन्न, मम्मीले यति धेरै दुःख गरेर हुर्काउनु भयो भने त्यो सबै कुराहरू आउँदाखेरि चाहिँ एकदमै म भावुक। अनि म चाहिँ दुई तिनचोटि किताब पढेँ होइन, एकचोटि भन्दा भन्दा एकचोटि चाहिँ म आफै रोएँ, सेकेन्डचोटि चाहिँ मलाई ड्राफ्ट गर्न दिँदा ड्राफ्ट त्यो किताब पढ्दाखेरि त्यतिखेर रोएँ होइन। अब त बानी भयो कति रुनु, आफ्नो कुरा सम्झाउँदैन, अब म रुन्न, अब सायद मलाई पढ्ने पाठकहरूले चाहिँ कति कुरा चाहिँ बुझ्नुहुन्छ होला, अलिकति भावुक चाहिँ हुनुहुन्छ जस्तो लाग्छ मलाई किताबमा चाहिँ।
ओके, यो जुन भूमिकाबाट जुन तपाईँको जीवनी छ होइन, कस्तो खालको प्रेरणा मिल्छ होला पाठकहरूलाई?
यो मेरो पाठकहरूलाई चाहिँ एकदमै प्रेरणा चाहिँ कसरी मिल्छ भन्दाखेरि चाहिँ तेस्रो लिङ्गी समलिङ्गी नै प्राकृतिक हो, समाजमा फरक पहिचान भए पनि एउटा स्थापित हुनुपर्छ भन्ने कुराहरू उठिरहेको छ। यो कुरालाई एकदमै राम्रोसँग चाहिँ बुझ्नुहुन्छ उहाँहरूले चाहिँ। अनि अर्को कुरा चाहिँ के अरे म जस्ता थुप्रै तेस्रो लिङ्गी साथीहरू जो अगाडि आउन सक्नु भएको छैन, जो आफ्नो परिवार घर समाजदेखि चाहिँ अगाडि आउँछु भन्दा पनि खुल्न सक्नु भएको छैन, यो किताबले चाहिँ त्यो पनि मद्दत गर्छ। जो डिप्रेसनमा जाने, जो आफ्नो पहिचान फरक भएर एउटा यौनिकता फरक भएर चाहिँ भनौँ न त्यो अन्यलतामा बस्ने, कति मान्छेले सुसाइड गर्ने कुराहरू पनि थियो पहिला चाहिँ, त्यो कुरालाई चाहिँ रोक्छ यसले चाहिँ। त्यति सम्भव छ।
तपाईँलाई त्यस्तो जुन सङ्घर्षको दिनमा, दुःखको दिनमा त्यस्तो खालको खराब सोच आयो कि आएन? जुन
आयो, मैले त म चाहिँ अब 5 दिन जस्तो पनि लाग्थ्यो कि सोचेको थिएँ मैले किताब मार्फत पनि त्यो कुरा खोलाएको छु होइन। तर मलाई यहाँसम्म चाहिँ मलाई मेरो समुदायको आवाज उठाउनु रहेछ, मैले चिनाउनु रहेछ र पो त मलाई जुन लक्किली म यहाँसम्म छु होइन, जुन मलाई भगवान्ले, मेरो परिवारले, मेरो समुदायको सम्पूर्ण साथीहरूले सपोर्ट गर्नुभयो होइन। अनि इफ म नभएको भए यो किताब पनि हुँदैन थियो, कसले पनि मलाई चिन्नुहुँदैन थियो। जस एउटा यो मार्गदर्शकको रूपमा पनि छ यो किताब चाहिँ।
के कुराले गर्दाखेरि चाहिँ तपाईँलाई त्यहाँसम्म त्यो बिन्दुसम्म पुर्याउन खोजेको थियो?
बाटो हिँड्दा छक्का हिजडा नपुंसक भन्ने, एकदमै डिस्क्रिमिनेसन गर्ने, हाँस्ने, गिजाउने, त्यो जस्तो मान्छेको एउटा जिन्दगीमा डोमिनेट भएर बस्नु पनि अरू कसलाई पनि छैन होइन। जस्तै मान्छेको यातना भन्ने बित्तिकै कुटेर हातखुट्टा भाँच्नुपर्छ भने उसको मानसिक यातना, मैले त मानसिक यातना यति धेरै भोगेँ, यति धेरै भोगेँ नि, जो भनेर साध्य छैन। म हाँसोको पात्र बनेँ, मैले मानसिक यात्रा पनि भोगेँ होइन। अनि अर्को चाहिँ मान्छेको छिछि दूर दूर, मान्छेको साइत नपढ्नेसम्म पनि मलाई चाहिँ आरोप लाग्थ्यो भनेपछि यो जस्तो ठुलो कुरा चाहिँ वज्रपात त अरू कसलाई पर्छ होला त। त्यो खालको समस्याले गर्दा चाहिँ मैले चाहिँ भनौँ न अब म चाहिँ बाँच्दिनँ जस्तो खालको कुरा चाहिँ हुन्थ्यो। लकिली मम्मी हुनुहुन्छ अब सपोर्ट होइन भन्नुहुन्छ।
अहिले चाहिँ भूमिकाको जीवन चाहिँ अरूको लागि बाँच्ने प्रेरणा बनेको छ होइन।
हजुर
पुस्तक पनि आइसकेको छ। अब बाँकी जीवनको पुस्तक चाहिँ दोस्रो भागमा आउँछ कि के सोच्नु भएको छ?
आउँछ सबै कुराहरू। अब मेरो खासै उमेर कति नै भएको छ र होइन, तर यो उमेर यति भएको छ 16, अब यो उमेर यति नै भएको छैन भन्ने किताब नआउने भन्ने कुरा त होइन होइन।
स्विट 16।
मेरो सङ्घर्षहरूलाई अहिले नेपाली समाजमा त्यति साह्रो बुझ्न सकेको अवस्था छैन। तेस्रो लिङ्गी समलिङ्गी भन्ने बित्तिकै सुनिन्छ तर वास्तविक कुराहरू थाहा हुँदैन नि त। त्यो कुरालाई चिर्नको लागि पनि यो बुकले चाहिँ एकदमै ठुलो भूमिका खेल्छ। अब यो पहिलो संस्करण, दोस्रो संस्करण जुन खालको कुराहरू हुँदै जान्छ त्यो चाहिँ मैले सोचिरहेको छु, त्यो मैले निकाल्नुपर्छ भन्ने चाहिँ त्यो सोचमा चाहिँ छु।
ओके, आजबाट भूमिका बजारमा आइसकेको छ। सब तपाईँहरू सम्पूर्णले पढेर
म बजारमा आइसकेँ, म चाहिँ होइन, मेरो किताब चाहिँ किन्ने हो, मलाई के चाहिँ किन्ने होइन फेरि। भरे त भूमिका किन्नु पऱ्यो भन्दाखेरि भरे त फेरि मान्छेको नेगेटिभ इम्प्रेसन रेट त्यो त रेट तोक्न सकिँदैन।
भूमिका पुस्तक बजारमा आइसकेको छ। रेट कति होला भन्ने पनि हुन्छ होइन। ओके, नो पुस्तकको कति हो, मूल्य कति हो?
पुस्तकको रेट 350 सस्तो छ, किनकि अब किताब पनि कस्तो स्विट 16 होइन, स्विट 16 सरी स्विट छ होइन।
ए, कति सस्तो रहेछ। ओके, तर हामी त्यो फिल चाहिँ गर्नुपर्छ, स्विट 16 फिल गर्नुपर्छ।
म त अलवेज 16 फिल गर्छु, 31 भए पनि होइन। स्विट छ होइन, यो मान्छेले पकेटमा पनि राख्न मिल्छ। जस यो पिङ्क कलरमा छ बेसिस त यो तेस्रो लिङ्गीहरूलाई जनाउँछ यो कलरले, सिम्बोलिक कलर हो। एकदमै आशा छ के अरे त्यसो भन्नु हुँदैन कि बोल्दा बोल्दै म पनि यो एउटा मजाको हो कि फेरि त्यहाँ नभए। अनि त्यो एकदमै बजारमा छ, यहाँहरूले पढ्नुपर्छ जस्तो लाग्छ मलाई। अनि एकदमै ह्याप्पी छु म। अनि अब के भन्नु, उत्सु एकदमै thank you so much.
Thank you so much र बेस्ट विसेस फर भूमिका। बजारमा आइसक्नु भएको छ भूमिका। तपाईँहरूले नजिकको पुस्तक पसलमा गएर खरिद गरेर पढेर जीवन उपयोगी ज्ञान लिनुहोला।
अवश्य पनि पढ्नु होला।
र आमालाई धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँलाई कस्तो खालको ज्वाइँको चाहना छ?
कस्तो खालको ज्वाइँको चाहना छ?
राम्रो उसलाई हेर्ने होइन, पाल्ने, अब मलाई चाहिँ पाल्नु पर्यो नि।
मम्मीलाई
छोरी उता लगेपछि त मलाई पाल्नु परेन ज्वाइँ छोरीले भएर हो, त्यो भन्नु खोजेको।
त्यस्तो खालको कोही हुनुहुन्छ भनेदेखि त्यहाँ पनि सम्पर्क गर्न सकिन्छ।
ल है भन्नु त, ल है ज्वाइँको झर्न चाहने भनेर।
Thank you so much, धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद छु।